नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य पंडित रुद्रनाथ अधिकारी यहाँहरू समक्ष नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, ज्योतिषीय माध्यमबाट जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरू, ग्रहबाधाहरूलाई कसरी सहज र सरल ढङ्गबाट समाधान दिन सकिन्छ भन्ने मेरो प्रयास जारी छ कार्यक्रमको माध्यमबाट। र प्राइम टाइम टेलिभिजन हेरेर ज्योतिष दर्पण कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो ज्योतिषसँग, विशुद्ध ज्योतिषसँग सम्बन्धित विषय हो ज्योतिष दर्पण। तथापि मैले केही भूमिकामा तपाईको जीवन उपयोगी केही टिप्सहरू, केही महत्त्वपूर्ण समग्रमा हामी सबैजना ज्योतिषप्रति आस्था राख्नेवाला छौँ वा छैनौँ, त्यो स्वतन्त्र हो। ज्योतिष एउटा विज्ञान हो र सबैले सबै विधाको बारेमा मान्नै पर्छ, जान्नै पर्छ, सुन्नै पर्छ भन्ने पनि छैन र आफ्नो आफ्नो भिजन हो, आफ्नो आफ्नो सोच हो। तसर्थ मेरो एउटा प्रयास, जसलाई हुन त यो संसारमा एस्ट्रोलोजीप्रति दुनियाँको 7 अरब पपुलेसनमा 70% को जिज्ञासा, आस्था र सद्भाव ज्योतिषप्रति छ। आफ्नो भाग्य र भविष्यप्रति जिज्ञासा छ, भाग्य र भविष्यप्रतिका क्युरियोसिटिजहरू छन् र जुन पर्दाभित्र छ त्यसको बारेमा जिज्ञासा हुनु स्वाभाविक हो, हरेक मान्छेमा रहेको हुन्छ। र त्यस्तै 70%मा आस्था छ, ज्योतिषप्रति विश्वास छ, भरोसा छ, तर सटिक ढङ्गबाट, चित्त बुझ्दो ढङ्गबाट उहाँहरूले रिप्लाई पाइराखेको सन्तुष्ट लेभल भन्ने 7% मात्रै छ। र 63% बिचमा नै ज्योतिष either it is correct or not, अथवा ज्योतिष ठिक हो र सही प्रेडिक्सन दिनेवाला मान्छे को हो भनेर ठम्म्याउन गाह्रो छ। नास्त्रेदमस जस्ता, किरो जस्ता संसारका भविष्यवक्ताहरूप्रति पनि कैयौँ ऊहरूको चाहिँ इन्कम्प्लिटनेस रह्यो उहाँहरूको पनि। र ज्योतिषका विधामा हाम्रो जस्तो किसिमको हाम्रो दर्शनमा पनि विभिन्न हाम्रो सिद्धान्तकारहरू, ज्योतिषका धेरै मूर्धन्य व्यक्तित्वहरू बारामिहिरदेखि लिएर गएर पराशर संहिता, पराशर मुनि पराशरप्रति र भृगु संहिताप्रति संहिताकारहरू जति हुनुहुन्छ उहाँहरूप्रति पनि कुनै ठाउँमा केही न केही चिजहरू कहीँ छुटेको, कहीँ इन्कम्प्लिट रहेको महसुस हुन्छ। चाहे त्यो संहिता होस्, चाहे त्यो सिद्धान्त होस्, चाहे संविधान होस्, चाहे ऐन होस्, कहीँ न कहीँ प्रयोगमा लाँदै गर्दाखेरि लिएर गएर त्यसलाई प्रत्येक चिजलाई प्रयोगमा लगिसकेपछि अनि त्यसको निष्कर्ष राम्रो र नराम्रो दुईटै पक्षहरू नजर आउँछ र अनि निष्कर्षमा पुग्न सकिन्छ दर्शकवृन्द। तसर्थ ज्योतिषमा पनि, ज्योतिषीय विधामा पनि विभिन्न कालखण्डमा विभिन्न महापुरुषहरूले अथवा विज्ञहरूले, अनुसन्धानकर्ताहरूले निकालेका निचोडहरू जुन छन् ती कुनै ठाउँमा अझै धेरै परिमार्जन गर्नुपर्ने थियो कि, अझै धेरै त्यसमा संशोधन गर्नुपर्ने थियो कि, अझै धेरै खोज गर्नुपर्ने थियो कि, त्यसमा अझै त्यसलाई सशक्त बनाउनु पर्ने थियो कि, र विभिन्न सिद्धान्तकारहरूले, शास्त्रकारहरूले संशोधन गर्नुभएको छ र त्यसमा अझै थप सशक्त बनाउनु भएको छ तापनि पछिल्लो समय ज्योतिषलाई पेसागत रूपमा प्रयोगमा ल्याउने र त्यसको अनुसन्धानको पाटाहरू कुनै पनि ठाउँमा अधुरै छोडिदिने यस्तो किसिमको विशेष गरी हाम्रो नेपालमा यो चिजहरू भइराखेको पनि हामीले महसुस गरेका छौँ। विद्वानहरू हुनुहुन्छ, धेरै विद्वानहरू हुनुहुन्छ यहाँ र धेरै विद्यावारिधि गरेका गुरुहरू हुनुहुन्छ, प्रोफेसर यही विधामा नै विज्ञता हासिल गर्नुभएका प्रोफेसरहरू हुनुहुन्छ। उहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। तर विधालाई अँगालिसकेपछि केही न केही खोज, केही न केही शोध हुनुपर्छ जस्तो पनि मलाई लाग्छ र त्यस्तो भइदिएको भए अझै ज्योतिष विषय सशक्त हुन्थ्यो, वैज्ञानिक हुन्थ्यो र प्रत्येक व्यक्तिको लागि स्वीकार्य हुन्थ्यो र स्वीकार गर्ने आधारहरू हामीले तयार गर्नु पर्थ्यो र आधारहरू प्रशस्त छँदाछँदै पनि कतैतिर यसको प्रयोगमा, कतैतिर यसको उसमा कतै केही न केही कमी र खामियाहरू रहेको जस्तो महसुस हुन्छ नै। तथापि दर्शकवृन्द, हामी पोजिटिभ हुनुपर्छ। जिन्दगीको सुरुवात तपाईले पोजिटिभबाट सुरु गर्नुहोस्। जिन्दगीप्रति आशावादी बन्नुहोस्। भोलिका दिनहरूप्रति तपाई दृढ निश्चय रहनुहोस्।
र तपाईको जीवनलाई सुरु गर्दा सबैभन्दा पहिलो चिज तपाईको जीवन आजको दिन बिहान बिस्तारा छोड्ने बेलादेखि तपाईको प्रारम्भिक चरण, दिनको पहिलो एक्ट तपाईको सुरु हुन्छ, पहिलो एक्सन सुरु हुन्छ। पहिलो एक्सनमा नै, पहिलो मिसनमा नै तपाई फेलियर हुनुभयो भने दर्शकवृन्द तपाई दिनभरि फेलियर हुनुहुन्छ। तपाईको जीवनको त्यसै गरी प्रारम्भिक कालमा नै कुनै कामहरू तपाईले सुरु गर्नुभयो, कुनै लक्ष्य राख्नुभयो, कुनै प्लान बनाउनु भयो र त्यो प्लानमा तपाई यदि असफल हुनुभयो भने त्यसले तपाईलाई धेरै तल लैजान्छ। सफलताका सूत्रहरू छन् केही जीवनलाई कसरी how to make success to our life and our plan, यी चिजहरू छन्, थ्योरीहरू छ, फर्मुलाहरू छ, सुनेर होइन पालना गरेर हुन्छ। जीवनको सुरुवात, दिनको सुरुवात तपाई पोजिटिभिटीबाट गर्नुहोस्, पोजिटिभिटीबाट गर्नुहोस्, विनर बनेर सुरु गर्नुहोस्, दिनभरि विनर रहन सक्नुहुन्छ। जीवनको पहिलो मिसनलाई सक्सेस बनाउनुहोस्, जिन्दगीभरि सक्सेस हुनुहुन्छ। र जीवन हो, मानिस हो, कोबाट गल्ती हुँदैन। हरेक ठाउँमा धेरै टप लेभलदेखि लिएर आएर एउटा सामान्य व्यक्तिसम्म, सन्त महात्माहरूदेखि लिएर आएर एउटा साधारण व्यक्तिसम्म हरेकको जीवनमा मिस्टेक हुन्छ, हरेकको जीवनमा असफलता हुन्छ, हरेकको जीवनमा नेगेटिभिटीले एट्याक गर्दछ, असफलताले एट्याक गर्दछ। एट्याक हुनु अर्को चिज हो, एट्याकमा तपाईँ परास्त हुनु अर्को चिज हो। तपाईँ परास्त नहुने र कहीँ कतै कथम कदाचित मिस्टेक हुन्छ, गल्ती हुन्छ, अपूर्णता रहन्छ, तापनि अपूर्णतालाई पूर्णता दिनको लागि, असफलतालाई सफलता दिनको लागि र कहीँ केही त्रुटिलाई करेक्सन गर्नको लागि सबभन्दा पहिला तपाईसँग पोजिटिभिटी हुनुपर्छ। पोजिटिभिटी यदि तपाईसँग छ, सकारात्मक पक्ष तपाईसँग छ, हरेक चिजलाई तपाईले सकारात्मक ढङ्गबाट डिल गर्नुहुन्छ भने सामान्यतया मान्नुहोस् एउटा उदाहरण, तपाई बिहान अलार्म लगाउनु भयो 4 बजेको, 4 बजेको अलार्म लगाउनु भयो, अलार्म बज्ने बित्तिकै तपाईको निन्द्रा खुल्यो, तपाईले थाहा पाउनुभयो, अलार्म साइलेन्स गर्नुभयो, फेरि 10 मिनट तपाई त्यहीँ लतारिनु भयो, तपाई उठ्नु भएन। तपाईको अलार्म, तपाईले फिट गरेको अलार्मको प्रोग्राम अथवा अलार्मलाई जुन आदेश दिनुभएको थियो तपाईले त्यसलाई मान्नु भएन। हिजो त तपाईले सोच्नुभयो सुत्ने बेलामा म चाहिँ 4 बजे उठ्छु, तर 10 मिनट तपाई हार्नुभयो, 10 मिनट हार्नुभयो, 10 मिनट तपाईले अब 10 मिनट भनेर साइलेन्स गर्नुभयो। त्यो 10 मिनट तपाईको जीवनको जुन सेड्युल बनाउनु भएको थियो, जुन प्लान बनाउनु भएको थियो, तपाई त्यहाँ फेलियर हुनुभयो। त्यसले तपाईलाई दिनभरि कहीँ न कहीँ तपाईलाई कोसिराख्छ, टोकिराख्छ, त्यसले भनिराख्छ त त 10 मिनट फेलियर भएको होस् भनेर। तपाईमाथि नेगेटिभिटीले जित्यो, तपाईमाथि असफलताले जित्यो, तपाईमाथि एट्याक गर्ने होला जुन थियो, सामान्यतया एउटा फिलिङ्सले, एउटा सोचले तपाईमाथि हाबी बनाइदियो, तपाईको मूल योजनालाई भ्रमित बनाइदियो, असफल बनाइदियो, अनि दिनभरि तपाईको जीवन असफल बन्न पुग्दछ। तसर्थ तपाईले जुन डिटर्मिनेसन बनाउनु भएको छ, जुन चिज तपाईले फिक्स गर्नुभएको छ, त्यसमा कति पनि सम्झौता नगर्नुहोस्, कति पनि कम्प्रोमाइज नगर्नुहोस्। तपाईले जे डेडिकेटली डिसिजन गर्नुभयो, जे प्लान गर्नुभयो, त्यसमा तपाई सशक्त रहनुहोस्। म 4 बजे उठ्नु छ, 4 बजे उठ्नु नै छ। 4 बजे उठेपछि तपाईले आफ्नो नियमित कार्यहरू प्रारम्भिक दिनाचर्यको जुन सुरु गर्नुहुन्छ तपाईको, त्यसमा तपाई अगाडि बढ्नुभयो, सफल हुनुभयो भने तपाईको पहिलो मिसन सक्सेस भयो, अनि तपाई विनर हुनुभयो, अनि विनबाट सुरु गर्नुभयो अथवा जितबाट सुरु गर्नुभयो, पुरै दिन तपाईको जित रहन्छ, सफलता हुन्छ, सफलतातिर तपाई अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईको जीवनमा नेगेटिभिटीले एट्याक गर्दछन्। नेगेटिभिटीले एट्याक गर्यो भनेदेखि त्यसबाट तपाई परास्त नहुनुहोस्। परास्त हुनुभयो भने तपाई जीवनमा सधैँ फेलियर हुनुहुन्छ। जब एउटा, दुईटा, तीनटा फेलियर कार्यहरूमा, प्लानहरूमा, योजनाहरूमा तपाई फेलियर हुनुहुन्छ, अनि तपाईको दायाँ बायाँ अगाडि पछाडि सबैतिर तपाईको अनसक्सेसनेसहरूले घेर्छ तपाईलाई। अनि त्यसपछि तपाईले आफूले आफैलाई डिक्लेयर गर्न सुरु गर्नुहुन्छ, म त एउटा असफल मान्छे हुँ, यो पनि फेल भयो, यसमा पनि फेल भएँ, त्यसमा पनि फेल भएँ र उसमा पनि फेल भएँ। अनि यो भन्नको पछाडिपट्टि अब तपाईँ चाहिँ नेगेटिभिटीबाट घेरिसक्नुभयो, तपाईँले आफूले आफैलाई सर्टिफिकेट दिइसक्नुभयो, त असफल होस्, अनसक्सेस होस् र असक्षम होस् भनेर तपाईँले आफूले सर्टिफिकेट दिइसक्नुभयो। जब तपाईँले सर्टिफिकेट दिइसकेपछि अब तपाईँले फेरि त विनर होस् भनेर सर्टिफिकेट दिनलाई धेरै गाह्रो पर्छ, तपाईँले डिक्लेयर गर्नलाई गाह्रो पर्छ, तपाईँले आफूले आफैले आफैलाई विश्वास दिलाउन गाह्रो पर्छ। आफूले आफैलाई विश्वास दिलाउन सक्नु भएन भने परिवारलाई विश्वास दिलाउन सक्नुहुन्न, परिवारलाई विश्वास दिलाउन सक्नु भएन समाजलाई विश्वास दिलाउन सक्नुहुन्न, समाजलाई विश्वास दिलाउन नसकेपछि राष्ट्रलाई त परै जाओस्। त्यसरी तपाईँको जिन्दगी फेलियर हुन्छ। तसर्थ तपाईँले सुरुमा नै करेक्सन गर्नुहोस्, हमेसा तपाईँको सोच र विचारलाई एक्टिभ राख्नुहोस्, त्यसलाई लेजी बन्न नदिनुहोस्। र म जस्तै मानिस हो, प्रकृति प्रदत्त कैयौँ चिजहरू छन्, मैले त्यसको उपभोग गर्दै प्रकृतिसँग आफूलाई लय गर्ने हो र आफ्नो जीवनको वास्तविक भिजन के हो, वास्तविक लक्ष्य के हो र वास्तविक मिनिङ के हो, त्यसमा कसरी म अगाडि सक्सेस हुने हो, कसरी मेरा मिसनहरूलाई मेरा भिजनहरूलाई अगाडिपट्टि सक्सेसफुल बनाउने हो। चिन्तनशील रहनुहोस् र एक्ट अपनतिर लाग्नुहोस्, कमिटमेन्टतिर नलाग्नुहोस्। कमिटमेन्टतिर लाग्यो, लजिक जन्माउनपट्टि लाग्यो, सोच्नपट्टि लाग्यो, तपाईँ फेलियर हुनुहुन्छ, तपाईँ पछाडि हुनुहुन्छ, तपाईँलाई धेरैले क्रस गरेर अगाडि आफ्नो मिसनमा पुगिसकेका हुन्छन्। तपाईँसँगैका तपाईँका प्यारललका मान्छेहरू, तपाईँका प्यारललका साथीहरू, तपाईँभन्दा लो प्रोफाइलका मान्छेहरू जब अगाडि पुगिसक्छन् अनि त्यसले तपाईँलाई ह्युमिलेट अवश्य गर्छ, त्यसले तपाईँलाई निस्तेज अवश्य बनाउँछ, तपाईँको मनोवृत्ति र मनोबललाई कमजोर अवश्य बनाउँछ अनि तपाईँ हारेको योद्धाको रूपमा आफूलाई प्रस्तुत गर्न सुरु गर्नुहुन्छ र तपाईँ आफ्नो जिन्दगीबाटै हार्नुहुन्छ। तपाईँको हातमा सफलता नलाग्न सक्छ अनि तपाईँ डिप्रेस हुनुहुन्छ, तपाईँका हरेक ठाउँमा तपाईँ नेगेटिभिटीबाट घेरिनुहुन्छ, आफूले आफैलाई कमजोर पाउनुहुन्छ, परिवारको नजरमा गिर्नुहुन्छ, समाजको नजरमा गिर्नुहुन्छ अनि हुँदै जाँदाखेरि तपाईँको जीवन बित्न त बित्छ। जन्मिएपछि एकछिन जसरी पनि एन केन प्रकारेण मृत्युसम्मको यात्रा त सुनिश्चित छ, पुग्नै पर्छ। तर रोएर पुग्नु, हाँसेर पुग्नु, विजेता भएर पुग्नु र हारेको मानसिकता लिएर जिन्दगी व्यतीत गर्नु, सर्वत्र सधैँभरि आफूले आफैलाई धिक्कारेर बाँच्नु र आफूले आफैलाई चाहिँ एउटा सगौरव बाँच्नुमा फरक छ, जिउनुमा फरक छ र जीवन जिउने कलामा फरक छ। दर्शकवृन्द, त्यसले गर्दा तपाईँको मिसन, तपाईँको भिजन, तपाईँको उसलाई अगाडि बढाउनु छ भने विनबाट सुरु गर्नुहोस्, विजयबाट सुरु गर्नुहोस्, जितबाट सुरु गर्नुहोस्। पहिलो मिसन तपाईँको जित भयो, दोस्रो मिसन डेफिनेटली जित हुन्छ। तपाईँको जित दोस्रो मिसनमा पनि तपाईँको जित हुन्छ। दोस्रो मिसन जित्नुभयो, अरू 10वटा मिसनहरू तपाईँले स्टेप बाई स्टेप चाहिँ जित्नुहुन्छ र जीवन तपाईँको सक्सेसफुल व्यक्तित्वको रूपमा आफूलाई स्थापित गर्न सक्नुहुन्छ। तपाईँको जीवनले तपाईँलाई केही दिइराख्छ, तपाईँसँग लिँदैन उसले। र जीवन तपाईँप्रति एकदमै धेरै उत्तरदायी बन्नुहोस्, तपाईँ जीवनप्रति होइन, जीवन तपाईँप्रति उत्तरदायी बन्नुहोस्। केही दिने होला भन्नुहोस्, दाता बन्नुहोस्। जिन्दगीका प्रत्येक मोमेन्ट युजफुल हुन् र हितकर हुन्, चाहे त्यो तपाईँको लागि पहिला तपाईँको जीवन अरूको लागि उपयोगी हुनु पर्यो, त्यसपछि तपाईँको लागि आफै उपयोगी हुन्छ। दर्शकवृन्द, त्यसको लागि तपाईँले कृतज्ञता व्यक्त गर्न सिक्नुहोस्, धन्यवाद व्यक्त गर्न सिक्नुहोस् र धन्यवाद व्यक्त गर्न जान्नुभयो तपाईँले, चाहे त्यो क्रिएटरलाई होस्, चाहे तपाईँको अभिभावकलाई होस्, चाहे तपाईँको हाकिमलाई होस्, चाहे तपाईँको सबअर्डिनेटलाई होस्, कसैलाई पनि धन्यवाद प्रदान गर्नुहोस्। त्यसले तपाईँको केही पनि नोक्सान हुँदैन। आभार व्यक्त गर्नुहोस्, त्यसबाट तपाईँको केही पनि नोक्सान हुँदैन। हे परमात्मा, मेरो यो ठाउँ, यो जहाँ म छु, जे मैले सोचेँ, जे मैले गरेँ, यसमा तैँले सफलता दिस् मलाई, अथवा तपाईँले मलाई प्रदान गर्नुभयो हे परमात्मा, र मेरो अगाडिको मिसन पनि मलाई बुद्धि, विवेक, ज्ञान, चेतना सम्पूर्णले परिपूर्ण बनाएर पठाउनु भएको छ। मैले सही सोचेको छु मेरो मिसनहरू, त्यसमा मेरो अगाडि पनि सफल हुनेमा म विश्वस्त छु र मेरो साथमा म तपाईँलाई धन्यवाद दिन्छु। मेरो साथमा तपाईँ नै हुनुहुन्छ। पुरै दिन तपाईँले बिहान उसलाई धन्यवाद दिएर दिनको प्रारम्भ गर्नुभयो भनेदेखि बेलुकासम्म तपाईँ बिस्तारामा नगन्जेलसम्म बिस्तारामा रहँदा पनि कसैको साथ छ, ऊ मेरो साथमै छ, उसले मलाई नजिकबाट निहारिराखेको छ, हेरिराखेको छ र मलाई ऊर्जा प्रदान गरिराखेको छ भन्ने महसुस गर्नुहोस्।
अवश्यमेव तपाईँ सधैँ ऊर्जाशील हुनुहुन्छ। इभन तपाईँ सुतेको बेलामा होस्, तपाईँ जागेको बेलामा होस्, सपनामा होस् या रियालिटीमा होस्, तपाईँ सधैँ आफूले आफूलाई ऊर्जावान ठान्नुहुन्छ। आफूले आफूलाई ऊर्जावान ठान्नुभयो, विजेता ठान्नुभयो भने तपाईँ सधैँ विजयी हुनुहुन्छ र विजयका सूत्रहरू यिनै छन्। दर्शकवृन्द, ग्रहले पनि तपाईँको कर्म यस्ता पवित्र कर्मबाट दिनाचर्यको सुरु गर्नुहुन्छ र यस्तै पवित्र कर्म र पवित्र विचार पोजिटिभिटीका साथमा अगाडि बढ्नुहुन्छ भने निश्चित रूपमा तपाईँ एक दिन विजेता अवश्य बन्नुहुनेछ। र यति भन्दै अब आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। दर्शकवृन्द, धेरै दर्शकहरू हेरिराख्नु भएको छ, धेरैको जिज्ञासा छ, धेरैको चाहना छ र धेरैको क्युरियोसिटिजहरू छन् जीवनप्रति, भविष्यप्रति र भाग्यप्रति। अनि छोटो समय छ, तथापि तपाईहरूलाई म जानकारी गराउन चाहन्छु, यदि तपाईहरूको जीवनमा पनि यस्तै किसिमका जिज्ञासाहरू छन्, यस्तै किसिमका तपाईहरूका पनि क्युरियोसिटी छन्, समस्याहरू छन्, समाधान खोजिराख्नु भएको छ भने हाम्रा नम्बरहरू नोट गर्नुहोला। सबभन्दा पहिले त हाम्रो स्टुडियोको नम्बर छ 0101, 01 तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ भने 01 लगाउनुपर्छ र 01 448 9962, 448 9962 हाम्रो स्टुडियोको नम्बर रहेको छ। र हामीसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ, सेवा चाहनुहुन्छ भने पनि तपाईँले हाम्रा मोबाइल नम्बरहरू रहेका छन् 98 450 84 279, 98 450 84 279, 98 490, 98 490। तपाईँहरूले अहिले पनि त्यहाँ अपोइन्टमेन्ट लिन बात गर्न सक्ने नम्बर 98 490 13 780। यी नम्बरहरूमा तपाईँले यी नम्बरहरू नोट गरेर सम्पर्क गर्नुभयो भने हामीसँग प्रत्यक्ष जोडिन सक्नुहुनेछ, अपोइन्टमेन्टहरू लिन सक्नुहुनेछ। आफ्ना जिज्ञासाहरू म्यासेजको माध्यमबाट, वाट्सएपको माध्यमबाट, भाइबरको माध्यमबाट पनि आफ्ना केही पार्टिकुलर प्रश्नहरू पठाउन सक्नुहुनेछ र म मेरो कोसिस रहनेछ यहाँहरूलाई केही न केही कुनै पार्टिकुलर प्रश्नको उत्तर म सही समयमा दिउँ, कतिजनालाई सक्छु त्यो कुरो मेरो समयले निर्धारण गर्नेछ, तर मेरो प्रयास जारी रहनेछ। दर्शकवृन्द, यति भन्दै कोही दर्शक आइसक्नु भएको छ हाम्रो टेलिफोन सम्पर्कमा, म उहाँका जिज्ञासा र समस्याहरूलाई सुन्न चाहन्छु। हेलो,
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म रूपन्देहीबाट राधा सापकोटा बोलेको गुरु, छोराको लागि हेराउनलाई हो।
ए राधाजी, पहिला पनि तपाईँले एकपटक सम्पर्क गर्नुभएको थियो?
हजुर गुरु हजुर।
मैले सम्झेँ। अनि हेर्नुहुन्छ कार्यक्रम जे होस्,
बेसरी
अनि कतिको मनपर्छ?
असाध्यै मन पर्यो गुरु, अलिक टाढा भइयो, भेटघाट हुन नि अलिक टाढा भइयो, असाध्यै मन पर्यो कार्यक्रम र मैले छोराको लागि हेराउन चाहेको थिएँ, आउन सम्भव भएन, टाढा भइयो।
ए ल, तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
मेरो छोराको जन्ममिति 50 साल साउन 12 गते मङ्गलबार बिहान गुरु,
साउन 12 गते बिहान कति बजे भन्नुभयो?
मङ्गलबार बिहान। हजुर
बिहान कति बजे?
6 बजे पछि हो गुरु।
6 बजे पछि कहिलेसम्म? 10 बजेसम्म? यति बेलाको बिचमा त भन्नुहोस् न।
होइन, 6:15, 6:30 यस्तै हो गुरु।
ए ल, म हेर्छु है।
हस् ल, ठ्याक्क त्यसका सबै कुरा बताइदिनुहोस् त गुरु।
सबै कुरो नै मैले देखेको र जानेको जति अवश्य बताउँछु राधाजी है।
हजुर हजुर हजुर, सबै कुरा अब भनौँ न, हजुरले देखे जतिको त्यहाँ जति अनुभव हुन्छ त्यति सबै कुरा खोलेर भनिदिनुहोस्। त्यसको वैवाहिक जीवन कस्तो हुन्छ, अगाडि पाटाहरू कसरी हिँड्छ।
तपाईँको छोराको मैले कुण्डली डिस्प्ले गरिसकेको छु। तुला राशि छ छोराको है।
हजुर हजुर
तुला राशि, तारानाथहरू यस्तो नाम हुन्छ।
हजुर हजुर हजुर
अनि तपाईँको छोराको अष्टमको शनि, बाह्रौँको शुक्र र बुध बाह्रौँमा रहेको छ, एकादश स्थानको केतु रहेको छ र लग्न कर्कट लग्न, कर्कट लग्नको मालिक चन्द्रमा भाग्य स्थानमा सुखको स्थानमा रहेको छ। द्वितीय स्थानको उच्च मङ्गल छ धनस्थानमा। समग्रमा तपाईँको छोराको कुण्डली धेरै राम्रो छ। प्राविधिक विषयहरू उसको लागि इन्जिनियरिङ विषय, म्याथमेटिक्सका विषयहरू उसको लागि धेरै राम्रो रहन्छ। बैंकिङ क्षेत्रहरूमा काम गर्न चाह्यो भने पनि उसको क्यारियरमा धेरै राम्रो छ। वर्तमान दशाको अवस्था भने 22 वर्ष पश्चात शनिको दशा चलेको छ। शनिको पोजिसन तपाईँको छोराको कुण्डलीमा शनिको पोजिसन अष्टम स्थानमा स्वराशिस्थ रहेको छ। विदेशको योग एकदमै प्रबल बनेको छ। विदेशबाट प्रशस्त धन कमाउने, मनज्ञ धन कमाउने, नाम दाम कमाउने, शिक्षा हासिल गर्ने ग्रह पनि हो। तपाईँको छोराको अष्टम स्थानको शनिले विदेशलाई प्रिफर गर्दछ र यो आफ्नै राशिमा रहेको छ। अनि यसले विदेशको सिटिजनहरू बनाउने, विदेशको नागरिक बनाउने, विदेशमा उद्योग धन्दाहरू चलाउने इत्यादि पनि गराउँदछ। र बाह्रौँको शुक्रले धनाढ्य योग बनेको छ। बुधसँग रहेको शुक्रले प्रशस्त धन कमाउने, जीवनमा धनको उपभोग भने आफूले कमाएको धन अलिकता त्यो विचलन हुने, जसलाई विश्वास गर्यो त्यहाँनिर हुने, लगानी गरेको इन्भेस्ट गरिएका ठाउँहरूमा कहीँ गलत ठाउँमा हुन सक्ने, अलिकता धनको विचलन हुन सक्ने भन्ने अवश्य छ। तथापि तपाईँको छोराको विचित्र धन कमाउने ग्रह छ। धन कहाँबाट आउने भन्दा द्वितीय भावमा रहेको मङ्गल जुन छ, यो उच्चको मङ्गल रहेको हुनाले तपाईँको छोराले लोन लिने, ऋण लिने, बैंकिङ अथवा वित्तीय क्षेत्रहरूबाट लोन लिएर आफ्नो कारखानाहरू, आफ्नो चाहिँ ऊहरूमा इन्भेस्ट गर्ने, आफ्नै कर्पोरेट हाउसहरू बनाउन सक्ने, जति बैंकिङ लोनहरू लियो, सरकारी लोनहरू लियो अथवा चाहिँ वित्तीय संस्थाहरूबाट लोन लियो, लिएर काम गर्यो भनेदेखि उसको त्यो लोनबाट सुरु गरेको काम 10 गुणा वृद्धि हुन्छ भनेर भनेको छ। जब धनस्थानमा द्वितीय स्थान, द्वितीय भावमा मङ्गल गएर उच्च राशिमा अथवा मित्र राशिमा बस्दछ भनेदेखि उसले धन प्रशस्त बनाउँछ। कहाँबाट? लोनबाट, ऋणबाट, वित्तीय संस्थाहरूको सहयोगबाट, पार्टनरीको कामहरूबाट धेरै धन कमाउने गर्दछ, विचित्र धन कमाउने गर्दछ। दिदीबहिनीबाट अलिकति पीडा हुने, चेलीबेटीबाट अलिकति कष्ट हुने कुरा भन्ने अवश्य छ। यसको लागि अलिकति चिन्ता लिनुपर्ने, नजिक राखेर देखभाल गर्नुपर्ने, अलिकति सम्पत्तिहरू दिनुपर्ने, यस्तो किसिमको सङ्केत छ तपाईँको छोराको। तथापि यो शनिले भने अलिकति भ्रमित भन्ने अवश्य बनाउँछ, छिटो रिसाउने बनाउँछ र यस्तो अवस्थामा दाँतको प्रब्लमहरू हुनसक्छ, हड्डीको एउटा चोटहरू लाग्ने, पहिला पनि एउटा त्यस्तो सङ्केतहरू देखियो र पछि पनि अलिकति केयर गर्नुपर्ने छ। र यसको लागि शनिको 23,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराइदिनु होला। अनि त्यसपछि तपाईँले एउटा चण्डीको सम्पुट गराइदिनुहोस्। शान्ति कर्माणि सर्वत्र तथा दुस्वप्न दर्शन ग्रह पीडा चौरासु महात्म्यम श्रेण्यान्ममा, यो मन्त्रद्वारा तपाईँ यो चण्डीको मन्त्रद्वारा चण्डीको सम्पुट गराइदिनुहोस्। अष्टमीको दिन अथवा भौमाष्टमी बुधाष्टमी पारेर तपाईँले चाहिँ यो चण्डीको सम्पुट गराइदिनु भयो भने सम्पूर्ण प्रकारका ग्रहका प्रकोपहरू र दुष्प्रभावहरू समाप्त हुनेछन्। ती ग्रहहरू अनुकूलित भएर शुभफल प्रदान गर्न सुरु गर्नेछन्। यी उपायहरू तपाईँले गराइदिनुहोला। र तपाईँको छोराको कर्कट राशि र कर्कट लगनको मालिक चन्द्रमा चतुर्थ भावमा नै गएर बसिराखेको छ र यो उच्च राशिमा नै बसेको छ। अनि यसले माताप्रति धेरै उसलाई चाहिँ अनुग्रहित बनाउँछ, एकदमै धेरै माताप्रति आमाप्रति वफादार बनाउँछ र आमाको आज्ञालाई पालना गरेर नबन्ने काममा पनि उसले आमाको आज्ञा लिएर गयो भने त्यो बनेर छोड्छ। आमाको आशीर्वाद सधैँ लिइराख्ने, आमा माताजीप्रति सधैँ सद्भाव राख्ने, पिताजीप्रति नै हुनु पर्यो, तथापि उहाँको जुन छ सुख सुविधामा, भोग विलासमा, अनि त्यसपछि गएर चाहिँ तपाईँको भूमि भवन वाहन इत्यादिमा सम्पदालाई वृद्धि गर्नको लागि, कार्यक्षेत्रमा सफल हुनको लागि उहाँले त आर्जन गरेको सम्पत्ति आमाको नाममा राखियो, आमासँग जोइन्ट खाता खोलिदियो, अनि कुनै कार्यहरू गर्न कमाएको सम्पत्ति आमाकै नाममा भूमिहरू लियो भनेदेखि उहाँको 10 गुणा वृद्धि हुने यस्तो किसिमको कुण्डली छ। छोरा तपाईँको भाग्यशाली हुनुहुन्छ। चन्द्र र सूर्य दुईटै केन्द्रस्थ भएर बसेका छन् र आफ्नो आफ्नो भावबाट लाभ भावमा पराक्रम भावमा जब बन्द छ चन्द्र सूर्यको एक आपसको दृष्टि भने विचित्र सफल योग बनाउँदछ। शुक्र बाह्रौँमा रहेर धनाढ्य योग बनाएको छ। समग्रमा बाबुको कुण्डली एकदमै राम्रो गतिलो सन्तान जन्माउनु भएको छ र वर्तमान अवस्था शनिको अलिकति पेटको समस्याहरू यसले बनाइदिन सक्छ। अष्टम स्थानमा रहेको शनिले पेटको कन्स्टिपेसनको प्रब्लमहरू बनाइदिन सक्छ। यसको लागि भने यी उपायहरू गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोस्। छोरालाई यी मैले भनेको उपायहरू तुरन्त गराइदिनुहोस्, धेरै राम्रो छ। विवाहको लागि शनिको स्वस्ति शान्ति गरेर विवाह गराउनु भयो भने राम्रो नै छ। र दक्षिण र पश्चिम साइडमा विवाह गराउनु भयो भने मिथुन तुला कुम्भ पश्चिम आयो, बिहाको लागि र भाग्यको लागि पश्चिम दिशाहरू, पश्चिमी देशहरू धेरै राम्रो छ भोलिको विदेशको लागि पनि र विवाहको लागि पनि पश्चिम दिशा, पश्चिम र दक्षिणको उसमा चाहिँ विवाह गरियो भने राम्रो ठाउँ पर्छ। उत्तरतिर नजानु होला, उत्तरतिर गइयो भने अलिकता डिफ्रेन्ट एटिच्युडको मान्छेहरू पर्न सक्छ। यी चिजहरू गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोस् र मैले दिएका उपायहरूको पालना गर्नुहोस्, अवश्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो,
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर दाङदेखि हो, म भुमा।
ए दाङदेखि।
हजुर।
पहिला कहिले भेट भएको थियो हाम्रो?
हाम्रो भएको थिएन, ट्राई गरिराखेको थिएँ, भएको थिएन।
ए म त्यहाँ दाङमा आउँदाखेरि कार्यक्रमहरू चलाउँदाखेरि धेरै भक्तहरू हुनुहुन्छ त्यहाँ दाङमा, घोराईमा पनि तुलसीपुरमा पनि मैले त्यहाँ कार्यक्रमहरू चलाएको थिएँ पढाएर, अनि धेरैजना भक्तहरू हुनुहुन्छ दाङबाट।
हजुर
अनि कार्यक्रम हेर्नुहुन्छ दाङतिर पनि, यो ज्योतिष दर्पण कार्यक्रम हेर्नुहुन्छ?
हजुर हजुर।
अनि आज कसको बारेमा सोध्न चाहनुभयो?
मैले छोराको बारेमा।
छोराको बारेमा। तपाईँको छोराको जन्ममिति समयहरू छ नि?
हजुर।
दिनुहोस् त।
2060 साल
2060 साल
वैशाख 20 गते
वैशाख 20 गते
11:45 बजे।
शनिबार है, 11:45 बिहानको होइन त?
हजुर। हजुर।
जन्म दाङमै हो?
बुटोलमा।
ए बुटोलमा हो।
हजुर।
ल अब तपाईँको छोराको यो शनिबारको जन्म रहेको छ र अब रूपन्देहीको जन्म तपाईँले दिएको डिटेल अनुसार बाबुको वृष राशि छ है।
हजुर।
वृष राशिको स्वामी शुक्र, राहु र चन्द्रमा एकै ठाउँमा बसेर ग्रहण योग बनाएको छ। कर्कट लगन नै भयो, कर्कट लगनमा बृहस्पति लग्नस्थ राम्रै छ, तर बाबुको शतमङ्गलिया छ, सातौंको मङ्गल छ, यसले माङ्गलिक योग बनाएको छ, वैवाहिक जीवनलाई अलिकति प्रभावित बनाउने छ। यसको लागि पहिले नै यो माङ्गलिक दोषको निवारण गरिदिनु होला र यो ग्रहण योग अलिकता तपाईँको माइतीतिरको अथवा मामा मातृकुलको पितृदोषहरू पनि देखिएको छ। तपाईँको माइतीमा अलिकता सन्तोषजनक अवस्थाहरू नरहनु, मामालीमा सोचेको जस्तो अवस्थाहरू नरहनु, आमा रोगी हुनु, चिसोको प्रब्लमहरू बेसरी रहनु, चन्द्रमा जब ग्रसित हुन्छ यसले यो प्रभावहरू बनाउँछ, यस्तो किसिमको देखिएको छ। तथापि तपाईँको छोराको केन्द्रमा तिनवटा ग्रहहरू राम्रो छ, त्रिग्रह उच्चैर भवेत मन्त्री भनेको छ। केन्द्रमा तिनवटा ग्रहहरू चाहिँ उच्च उच्च स्थानमा रह्यो भनेदेखि यसले चाहिँ तपाईँको मन्त्रीतुल्य पदमा पुर्याउँछ, पद प्रतिष्ठा मान सम्मानमा पुर्याउँछ, नाम र दाम कमाउनेवाला हुन्छ, यशस्वी हुन्छ, तेजस्वी हुन्छ र अलिकता यस्तो स्वभावका एक्स्ट्रा अर्डिनरी जुन विचारहरू भएका मान्छेहरू हुन्छन्, स्वाभाविक रूपमा अलि तितो हुन्छन् र अलि छिट्टो रिसाउने, छिट्टो डिसिजन गर्ने, क्विक चाहिन्छ उनीहरूलाई, भनेको कुरोहरू तुरन्त हुनुपर्छ, यस्तो स्वभावका चाहिँ हुन्छन्। तर लग्नेश गएर, तपाईँको लग्नेश गएर चन्द्रमा राहुद्वारा ग्रसित बनेको हुनाले, कर्कट लगन र लग्नेश गएर तपाईँको चाहिँ चन्द्रमाद्वारा ग्रसित बनेको हुनाले, त्यो धन आयस्थानमा गएर बसेको हुनाले कहीँ न कहीँ मेहनत गर्यो, धन आउने बेलामा टुक्रिएर आउने अथवा आएको स्रोतमा कहीँ न कहीँ व्यवधानहरू पर्ने यस्तो किसिमको हुन्छ। पितृदोषको निवारण गरिदिनुहोस्, ग्रहण दोषको निवारण गरिदिनुहोस्। चन्द्रमालाई ग्रहण लागिराखेको बेलामा, ग्रहण लागेको दिनमा तपाईँले एउटा स्वामीको वृक्ष अथवा धुपीको बुटोहरू अथवा सल्लो, धुपी, स्वामी, एभरग्रिन, सदाबहार यस्ता किसिमका प्लान्टहरू भोलि ग्रहण छ भनेपछि आज नै लिएर आएर घरमा राख्नुहोस् र त्यसलाई कुनै सामाजिक स्थानमा, सार्वजनिक स्थान, जलाशयको नजिक अथवा त्यस्तो ठाउँमा अथवा देवालयको अगाडिपट्टि, मन्दिरहरूको अगाडिपट्टि लगेर त्यो ग्रहण लागिराखेको बेलामा त्यो प्लान्टलाई सार्ने अनि सारिसकेपछि त्यसमा दुधले सेचन गरिदिने, दुधले सेचन गर्ने, पानी नहाल्ने, दुधले सेचन गर्ने अनि त्यसपछि अलिकति अवशिष्ट दुध राख्ने गर्ने र चन्द्रमालाई ग्रहण लागिराखेको चन्द्रमालाई दुधको अर्घ दिने अनि यो गर्ने र त्यही दिनमा सम्भव रह्यो भने तपाईँले चाहिँ सिधान्नहरू दान गराइदिने अनि चाहिँ कम्मल दान गर्ने, साधु सन्तहरूलाई कम्मल ग्रन्थहरू दान गर्ने, ओढ्ने चिजहरू दान गर्ने, टोपी दान गर्नाले पनि यो तपाईँको चाहिँ धेरै लाभ हुन्छ, ग्रहण योग दोषको निवारण हुन्छ। अनि कुनै अमावस्याको दिनमा, विशेष गरी शनिश्चरी अमावस्याको दिन अथवा शनिबार परेको अमावस्या औँसीको दिन भयो भने त्यो दिनमा सन्त भोजनहरू गराइदिने, साधुहरूलाई भोजन गराइदिने, खिरको भोजन गराइदिने, दान दक्षिणा दिएर बाबुको हातबाट चाहिँ दान दक्षिणा दिने, सन्तहरूको विदा गर्ने, कामना गर्ने, मेरा सम्पूर्ण मातृकुलका पितृकुलका ज्ञात अज्ञात सम्पूर्ण प्रकार सम्पूर्ण पितृहरूको चाहिँ तृप्त हुन् र पितृहरूको आशीर्वाद मलाई मिलोस्, मेरो कुण्डलीमा भएका विभिन्न ग्रहण दोष अथवा पितृदोष, पितृश्राप, पितृ ऋण आदि जे छन् योबाट मलाई मुक्ति मिलोस् भनेर कामना गर्ने र उहाँहरूबाट आशीर्वाद लिनाले पितृदोषबाट मुक्ति मिल्नेछ, ग्रहण योगबाट छुटकारा मिल्नेछ। र यो चिसोको समस्या, सेन्सिटिभनेस, सानो कुरोले चाँडै दुखी बनाउने यो अवस्थाहरू बाट पनि मुक्ति मिल्नेछ। आमालाई टाउको समस्या, चिसोको प्रब्लम, माइग्रेन, थाइरोइडहरू यस्तो चिजहरूबाट पनि बचाउनेछ र यी उपायहरू अवश्य गराइदिनु होला। समग्रमा तपाईँको छोराको भाग्य राम्रो छ, चमत्कारी छोरो जन्माउनु भएको छ र कुलको मर्यादा, कुलको इज्जत, कुलको सम्मान र कुलको नाम राख्ने होला यस्तो छोरा छ। र छोराले जे भनेको छ संस्कार दिनुहोस् र जीवनप्रति उसलाई आफैलाई उत्तरदायी चाहिँ बनाउनुहोस्। यो मातापिताको एउटा कर्तव्य पनि बन्दछ। तर छोराले रोजेको विषय पढ्न दिनुहोस्, छोराले गर्न आँटेको कुरोहरूलाई सहयोग गर्नुहोस्, सद्भाव गर्नुहोस्। तिमीले जे डिसिजन गर्यौ त्यो राम्रैको लागि होला र तिमीले बुझेका होलाौ, जे पनि निर्णय लिन्छौ त्यो बुझेर गर, तिम्रो लागि कति उपयोगी छ त्यो बुझेर गर बाबु भनेर भन्नुहोस्। यो बेला भनेको अरूको भकापमा पनि लाग्ने बेला हो, तर मेन टिचर भनेको, मेन निर्देशक भनेको मातापिता नै हो। तपाईँहरूले यो चिजमा एवेरनेस बाबुलाई अवश्य गराउनु होला। बाबु चमत्कारी छ, राम्रो बच्चा छ तपाईँको र भाग्यशाली छ। तीनटा ग्रहहरू केन्द्रमा उच्च भएर बसेको छ। वैवाहिक जीवनमा भने अलिकता सतर्कता अपनाउनु पर्ने, नजुराइकन कुण्डली म्याच नगरिकन विवाह नगर्नुहोला। सकेसम्म माङ्गलिक नै कन्या खोज्नुहोला बुहारीको लागि, नत्र भए विवाह भने टुट्न सक्दछ। यो चिजमा ख्याल गर्नुहोला, ग्रहण योगको दोष निवारण गर्नुहोला। अरू सम्पूर्ण चिज राम्रो छ। भाग्यशाली छोरा जन्माउनु भएको छ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो, को हुनुहुन्छ? तपाईँले आफ्नो टेलिभिजनलाई, टिभीको भोल्युमलाई म्युट गरिदिनु होला। हाई भोल्युममा लगाएर तपाईँ मसँग पनि बोल्न खोज्दै हुनुहुन्छ र टिभीमा पनि सुन्न चाहनुहुन्छ कि मेरो तपाईँले फोनको माध्यमबाट सुन्नुहोस् कि भए टेलिभिजनमा हेर्नुहोस्, अलिकति बाहिर निस्केर बोल्नुहोला, किनभने तपाईँको त्यहाँ आवाज ठोकिएर फेरि हामीलाई त्यसले डिस्टर्बेन्स गर्छ र धेरै बेर पर्खिनु पर्ने हुन्छ।
गुरु हजुर।
हजुर,
मैले चाहिँ अब मेरो जन्ममिति चाहिँ 2028 साल,
कहाँबाट बोल्नुभयो तपाईँ?
म यहाँ मनमैजूबाट,
ए, 2028 साल
5 गते,
के को 7 गते? महिना छ कि छैन?
ए म 8 महिना,
8 महिना, मङ्सिरको 7 गते हो।
हजुर 5 गते
ए, मङ्सिरको 5 गते।
हजुर। अनि यो 20/10 भनेको 8/10 होला टाइम।
20/10 भन्ने छ, 20 घडी 10 पोला भनेर भनेको होला।
हजुर हजुर 20/10 पले हजुर
त्यो के छ अब तपाईँले चिना, आफ्नो चिना अगाडि लिएर बस्नु भएको छ क्या?
हजुर हजुर गुरु।
अनि आफ्नो चिनाको टाइम त थाहा हुनु पर्यो नि त। 20 घडी 10 पोला, यो रात्रि हो कि दिवा हो यो चाहिँ थाहा भएन। जन्म कहाँको?
यो कुम्भल अनि हजुर
आइतबारकै जन्म हो तपाईँको? तपाईँको आइतबारकै जन्म हो?
हजुर
अनि जन्म कहाँको? काठमाडौँकै हो?
होइन, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। ल, अब मैले तपाईँको कुण्डली निकालिसकेको छु। अब ध्यानसँग सुन्नुहोस्, तपाईँको समग्र कुण्डली कस्तो छ, वर्तमान अवस्था कस्तो छ। तपाईँको धनुराशि हो नि?
हजुर गुरु।
धनुराशिलाई मध्य साढे साती छ अनि साढे सातीको उपाय पनि गर्नुपर्ने।
हजुर।
तपाईँले धेरै कम्प्लिकेट छ तपाईँको कुण्डली, दुखी कुण्डली हो, धेरै सङ्घर्ष गर्नुपर्ने, फल थोरै पाउनुपर्ने, परिवारबाट जस नपाउने। सौता बेहोर्नु भयो कि बेहोर्नु भएन?
सौता त बिहारेको छैन गुरु।
बेहोर्नु भएको छैन नि। कुण्डली जुराएर बिहा गर्नु भएको हो?
होइन।
ए, अनि यो अलिकता तपाईँको दाजुभाइबाट, देवर जेठाजुबाट पनि ठगिनु पर्ने, अनि तपाईँको माङ्गलिक ग्रह यो कुण्डली अनुसार माङ्गलिक ग्रह पनि हो, अलिकता प्रत्यक्ष अप्रत्यक्ष रूपमा सौताने ग्रह हो तपाईँको, अथवा म्यारिड लाइफमा अलिकता झन्झटहरू आउने पनि हो। अब जसै ग्रह बनाउँछ बाह्रौँको मङ्गल भयो भने।
हजुर।
अनि तपाईँको यो टाउको सम्बन्धीको समस्या पनि देखाउँछ, शुक्र अस्त छ तपाईँको, टाउको सम्बन्धीको समस्याहरू अलिकता हेडेक हुने, डिप्रेसनको समस्याहरू देखिन सक्ने पनि सङ्केत गरेको छ। त्यस्तो केही औषधिहरू त खानु परेन नि?
अहिलेसम्म त खाएको छैन गुरु।
अलिकता तपाईँले यो रेस्टलेसनेसहरू, आँखाको प्रब्लमहरू यस्तो पनि देखाउन सक्छ। तपाईँ अलिकता धेरै अब्जस लिनुपर्ने मान्छे हो। अब समग्रमा सुन्नुहोस् तपाईँको कस्तो छ भनेर। अनि तपाईँको अहिलेको समय 47 वर्ष पुगेर 48 वर्षको समय तपाईँको अब 48 लाग्नुभयो मङ्सिरबाट, यो समय तपाईँको 56 वर्षसम्म बृहस्पतिको दशा छ र बृहस्पति तपाईँको कुण्डलीमा अस्त छ सूर्यसँग।
हजुर। हजुर।
बृहस्पतिको पोजिसन छन् त सोगिरी छ, तथापि यो अस्त छ, कम डिग्रीमा छ, नत्र भए तपाईँको धेरै राम्रो समय आएको हो र तपाईँको दुई तिनवटा ठाउँमा चेन्ज गर्नुपर्ने, बसेको ठाउँहरू तिनवटा घर चेन्ज गर्नुपर्ने, चौथोमा गएर स्थायित्व हुने, अलिकति सम्पत्तिहरू जोड्ने, डुबेको सम्पत्तिहरू फिर्ता आउने, सुखमा वृद्धि हुने, यस्तो किसिमको समय हो तपाईँको। अब तपाईँले दिएको समय यदि एकुरेट हो भनेदेखि। अनि अब अर्को चिज तपाईँको अहिलेको समय योगिनी दशा अन्तर्गत कस्तो चलिरह, 49 वर्षसम्म सिद्धाको दशा एउटै हाउसको बृहस्पति र शुक्र एकै ठाउँमा बसेको छ, यो उत्तम ऊ हो। तर सूर्यद्वारा दुईटै गुरुहरू अस्त छ, यसले गर्दाखेरि अलिकता सुखको अभावहरू गराइदिने ग्रह हो तपाईँको। तथापि तपाईँले यी ग्रहहरूको लागि उपायहरू गर्नुभयो भने समय चाहिँ गुरु सिद्ध महाअमृत पनि बन्दछ, तर दुईटै पावरलेस भएको हुनाले त्यति धेरै हामीले अपेक्षा त नगरौँ, तथापि केही न केही शुभ समय चाहिँ तपाईँको आएको छ। सन्तानको उन्नति हुने, अलिकति धन सम्पदाहरूमा वृद्धि हुने यस्तो किसिमको सङ्केत देखिएको छ। र तपाईँले अलिकति यो शुक्रको लागि भने यो तपाईँलाई निश्चित रूपमा किडनी पत्थरी सम्बन्धीको समस्याहरू, युरिन सम्बन्धीको प्रब्लमहरू हुने अथवा महिला सम्बन्धीको समस्या हुने यसले गराउँछ नै। त्यसले गर्दाखेरि तपाईँले सिद्धाको जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउने, गौको सेवा गर्ने, कन्याहरूको पूजा गर्ने, लक्ष्मीको मन्दिरमा गएर तपाईँले शुक्रबारको दिनमा लक्ष्मीको मन्दिरमा झाडु र नरिवल चढाइदिनु, सुक्खा नरिवल चढाउनुहोस् अनि झाडु नयाँ झाडु लिएर गएर देवीको अगाडिपट्टि यसो छुवाएर त्यहाँ सेवाको लागि झाडु छोडिदिएर आउनुहोस्। यसले तपाईँको घरमा धन वृद्धि हुनेछ, शुक्र उच्च हुनेछ र छोरीहरूको समस्याहरू, तपाईँको चेलीबेटीहरूको समस्या भोग्नु पर्ने छैन। यी उपायहरू अवश्य गर्नुहोस्, लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ काठमाडौँबाट मनमैजीबाट हुनुहुँदो रहेछ, अनुकूल मिल्यो भने हाम्रो त्यहाँ बस पार्कमा, बालाजी बस पार्क अगाडिपट्टि बुद्ध महल भन्ने ठाउँमा हाम्रो कार्यालय छ, त्यहाँ आएर पनि थप परामर्श लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, सायद मेरो अन्तिम कलर हुन सक्नुहुन्छ, उहाँको पनि म सुनौ। हेलो,
हजुर नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर म सुजन सापकोटा, यहाँ महाराजगञ्जबाट।
महाराजगञ्जबाट।
हजुर हजुर।
अनि सापकोटाजी, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा?
हजुर मेरो दाइको बारेमा।
दाईको बारेमा।
हजुर हजुर।
तपाईँको दाईको जन्ममिति र समय दिनुहोस् मलाई।
ए हजुर, 2043 3 महिना 1 गते।
2043 3 महिना 1 गते है।
हजुर हजुर।
यो सङ्क्रान्ति दोष चाहिँ निवारण गर्न पर्ने हुन्छ। सङ्क्रान्तिको दिनमा जन्मिएको मान्छे अलिकति टेन्सन लिन पर्ने नै हुन्छ। 3 महिना 1 गते है, आइतबार होइन?
हजुर हजुर। हजुर आइतबार
समय भन्नुहोस् त।
बेलुकाको 9 बजे,
9 PM। जन्म कहाँको? यहीँ काठमाडौँकै हो,
पोखरा कास्की।
कास्कीको हो।
हजुर हजुर।
अब तपाईँको दाईको आइतबार है जन्म।
हजुर हजुर, आइतबार।
आइतबार उहाँको कन्या राशि, पेटचिरे स उहाँको
हजुर हजुर, कन्या राशि।
कन्या राशि हो। कन्या राशिको स्वामी बुध भयो र धन लग्नको लग्नाधिपति जुन छ बृहस्पति, बृहस्पतिको पोजिसन तृतीय भावमा रह्यो। पराक्रममा बृहस्पति तेस्रो र पाँचौँ भावमा कारक हुन्छ। यसले पनि अलिकति प्रभाव बनाइराखेको छ। दाइ विदेशतिरको यात्रा गर्नुभयो,
यात्रा गर्नुभयो। उहाँको समग्रमा रोजगारी व्यवसाय को बारेमा एकचोटि बताइदिनुहोस् न।
सबै कुरोहरू एउटा त सबभन्दा पहिला त दाइ माङ्गलिक हुनुहुन्छ, वैवाहिक जीवन उहाँको अलिकति अप्ठ्यारो, आफैले बिहा मन पराएको मान्छे बिहा गरेर अलिकति त्यस सम्बन्धमा टेन्सन लिनुपर्ने हो कि भन्ने किसिमको सङ्केत पनि देखिएको छ।
स्वास्थ्य।
दोस्रो चिज आठौँको शुक्र रहेको छ, गौको सेवा गर्नुपर्ने, कन्याहरूको गर्नुपर्ने सबैभन्दा ठुलो कन्याहरूलाई शुक्रबारको दिनमा 3 कन्यालाई खिरको भोजनहरू गराउनाले आर्थिक क्षेत्रमा वृद्धि हुन्छ, पारिवारिक जीवन जिन्दगी म्यारिड लाइफ उहाँको सुखद बन्दछ, प्राविधिक क्षेत्रको शिक्षाहरू उहाँको लागि राम्रो, विदेशको योग पनि राम्रो बनेको छ र उहाँको समग्रमा दाजुभाइबाट दाजुभाइप्रति जति जे गरे पनि अलिकति तारतम्यता मिल्नलाई अभाव, बुवा मम्मीप्रति त्यति धेरै उत्तरदायी बनाउँदैन ग्रहले, तथापि केन्द्रमा ग्रह बुधादित्य योग उच्च बनेको छ, राम्रो छ। यसले भाग्य र भविष्यलाई निर्धारण गर्दछ र तपाईँको दाइले अहिलेको वर्तमान दशाको अवस्था अनुसार र समग्र कुण्डली अनुसार तपाईँको दाजुले गर्नुपर्ने एक दुईटा चिजहरू छ। अब यो तपाईँको अहिले 32 पुगेर 33 वर्षको समय तपाईँको दाजुको लागि कस्तो चलिराखेको छ, 38 वर्षसम्म बृहस्पतिकै दशा चलिराखेको छ र एकातिर उल्का छ, उल्काको 27,000 जब तर्पण आदि गरी ग्रह शान्ति गराइदिनु, चोटपटकको सङ्केत गरेको छ र थान भङ्ग गरिराखेको कामहरू कार्यक्षेत्रमा परिवर्तन गर्नुपर्ने, सर्न पर्ने यस्तो किसिमको अन्तर्दशामा पनि त्यही नै दशा चलिराखेको हुनाले यसले थान भङ्गम करोति भन्छ, थान भङ्ग गर्छ, गरिराखेको कार्यहरूबाट सिफ्ट गर्नुपर्ने, चेन्ज गर्नुपर्ने यस्तो सङ्केतहरू देखाइराखेको छ। स्टेबिलिटी अलिकति कम छ। तपाईँको दाजुले एउटा चाहिँ जेड स्टोनको औँठी बनाएर दायाँ हातको कान्छी औँलामा धारण गर्नुभयो, साइली औँलामा नै हुन्छ, जेड लगाउँदा दुइटैमा हुन्छ, तर पनि कान्छी औँलामा धारण गर्नुभयो भनेदेखि एकदमै राम्रो हुन्छ। भाग्येश बुधले यसले चाहिँ धेरै उहाँको चाहिँ राशिको स्वामी पनि भाग्यको मालिक पनि दुइटै बुध हो। बुधलाई उच्च बनाउन आवश्यकता छ, बुधको डिग्री अलिकति न्यून छ, त्यसले गर्दाखेरि हुन त बुध सूर्यसँग बसेर धेरै जति बुध अस्त हुँदैन, सुफल नै दिन्छ, तथापि बुधको डिग्री कम भएको हुनाले यसलाई उच्च बनाउन आवश्यकता छ, यसको डिग्रीलाई हाई गर्न आवश्यक छ। त्यसले गर्दा जेड स्टोन धारण गर्नुभयो भने एकदमै चार चाँद लाग्नेछ। दाईको ओभरअलमा भाग्य राम्रै छ, मात्रै एक्सेप्ट म्यारिड लाइफ। उहाँको म्यारिड लाइफमा भने यदि नजुराइकन आफ्नै मर्जीले बिहा गरियो भने यसमा अवश्य कहीँ न कहीँ पश्चाताप हुन्छ, कहीँ न कहीँ पीडादायी बनाउँछ। यो एक ठाउँमा म्यारिड लाइफमा असफल भएको मान्छेहरू धेरै ठाउँमा निराश हुन्छन्, धेरै यसले जीवनमा धेरै ह्याम्पर गर्दछ। कोही कोही मान्छे मात्रै हुन्छन् एक ठाउँमा चाहिँ म्यारिड लाइफ यदि अनसक्सेस भयो भनेदेखि पनि हिक्मतसँग आफूलाई पिकअप गर्छन् र अगाडि बढाएर फेरि लाइफलाई सेटल गर्छन्। तर लग्नको मङ्गल उहाँको चाहिँ अलिकता यो माङ्गलिक योग नै बनेको छ। म्यारिड लाइफ सम्बन्धी शुक्र अलिकति कमजोर बनेको मान्छेलाई र मङ्गलको प्रभाव, मङ्गलको माङ्गलिक छ र शुक्र पनि कमजोर बनेको छ भने डेफिनेटली म्यारिड लाइफमा भने अलिकति डिस्टर्बेन्स आउँछ। दिदीबहिनीको सुखमा न्यूनता गरेको छ, सुख कम छ, दिदीबहिनीको सुखै नहुने, दिदीबहिनी नहुने भए भनेदेखि पनि सुख नहुने यस्तो किसिमको कुण्डली पनि हो। केही न केही त्यहाँ प्रब्लम छ। यो शुक्रको र मङ्गलको उपायहरू गराउनु होला। मैले भनेका चिजहरू ध्यानसँग सुनेर उपाय गराउनु भयो भने निश्चित रूपमा लाभ लिन सक्नुहुनेछ। समग्रमा दाइको ग्रह राम्रै छ, कुण्डली मध्यम खालको कुण्डली हो, तर एक दुईटा ग्रहहरूको उपायहरू राम्रोसँग गरियो भने उहाँको जीवनमा धेरै सफलता मिल्नेछ। समग्रमा उहाँको कुण्डली अनुसार मैले गर्नुपर्ने चिजहरू उहाँले विशेष गरेर बुधबारको दिनमा माछा मासुहरू नखाने अनि महिलाहरूको सम्मान गर्ने, इज्जत गर्ने र विधवा महिलाहरूबाट आशीर्वाद लिने, जन्मदिनको दिनमा विधवा महिलाहरूबाट आशीर्वाद ग्रहण गर्नाले बुध उच्च हुन्छ। अनि बुधबारको दिनमा कोही किन्नरहरू पाइयो भने अथवा तेस्रो लिङ्गीहरू पाइयो भने उहाँहरूको हातबाट जे हुन्छ एउटा केही चिजहरू ग्रहण गर्ने, सके दुई पैसा सिक्का ल्यायो भने त्यसलाई ढुकुटीमा राख्नाले अत्याधिक भाग्यवृद्धि हुन्छ, धनको वृद्धि हुन्छ भनेर भनिएको छ। यी उपायहरू गर्न लाउनुहोला। थप तपाईँहरूलाई केही जिज्ञासा अथवा जानकारी लिनु पर्यो भने पनि तपाईँ यहीँ काठमाडौँबाट नजिकै हुनुहुँदो रहेछ, हाम्रो त्यहाँ बालाजीमा आउनुभयो भने हामीसँग सम्पर्क हुनेछ।
र आदरणीय दर्शकवृन्दहरू, अब हाम्रो आजको ज्योतिष दर्पणको निर्धारित समय करिब सकिन लागेको छ र हाम्रो कार्यक्रमहरू मेरो कोसिस थियो, मेरो प्रयास थियो फेसबुकमा पनि जाओस्, तपाईहरुले धेरैले यो कार्यक्रम हेर्न सक्नुहोस् र युट्युबमा पनि जाओस् र धेरै दर्शकहरूले, धेरैभन्दा धेरै मेरा मित्रहरूले जसले जसले मलाई फलो गरिराख्नु भएको छ, केही न केही महत्त्वपूर्ण टिप्सहरू उहाँहरूले पाउनुहोस् र अनि मेरा जति पनि कार्यक्रम मिडियाका कार्यक्रमहरू तपाईँको हितको लागि मैले दिएको छु, ती टिप्सहरू तपाईँहरूबाट पुगोस् भन्ने मेरो चाहना हुँदाहुँदै केही कारणवश यी चिजहरू मैले दिन सकिराखेको छैन। यसमा मैले तपाईँहरूसँग सरी भन्नुपर्ने हुन्छ र मैले क्षमा मागेको छु। सम्भव रह्यो भने आगामी दिनहरूमा कोसिस मेरो जारी छ र अन्यत्रबाट पनि कहीँबाट मेरो सोच बनिराखेको छ, कमसेकम एटलिस्ट युट्युबमा तपाईँहरूलाई केही न केही हप्ताको एउटा दुईटा कार्यक्रमहरू भए पनि म तपाईँहरूबाट पुर्याउन सकौँ, किनभने मेरो टेलिभिजनमा कार्यक्रम चलिराखेको छ, जसले टेलिभिजन हेर्न भ्याउनु भएको छैन उहाँहरू सबैको लागि सहज हुन्थ्यो युट्युबमा। अनि युट्युबमा कार्यक्रमहरू नपाएर तपाईँहरू धेरैको गुनासोहरू आइराखेको छ, त्यसलाई मैले मनन गरेको छु र मेरो कोसिस रहनेछ आउने दिनहरूमा म तपाईँहरूलाई युट्युबमा पनि केही कार्यक्रमहरू दिउँ, मेरो प्रयास छ। र हेर्दै गर्नुहोला कार्यक्रम, म्याक्सिमम साथीभाइहरूलाई भन्नुहोस्, कहीँ न कहीँ तपाईँहरूको लाभको लागि हुनेछ। मैले आज एउटा तपाईँहरूलाई महत्त्वपूर्ण कुराहरू भन्दैछु। दर्शकवृन्द, तपाईँहरूले यदि तपाईँको हातमा धन कमाउनु भएको छ, धन टिकेको छैन, अनि परिवारमा ढोकाबाट भित्र पसिसकेपछि शान्ति छैन, अनि मेहनत प्रशस्त गर्नुभएको छ, अनि धन 5 आउँछ 7 जाने बाटो पहिले तयार भएर बसिराखेको छ, परिवारमा क्लेश छ र सुख शान्तिका बाटाहरू बन्द हुँदै गइराखेका छन्, दुःख दरिद्र रोग शोक सन्तापहरू अगाडिपट्टि आइराखेका छन्। यस्तो अवस्थामा तपाईँहरू विचलित नहुनुहोस्। एउटा मात्रै काम गर्नुहोस्, तपाईँले एउटा काम गर्नुहोस्, बिहिबारको दिनमा घरको, तपाईँले याद गर्नुहोला, बिहिबारको दिनमा घरको दक्षिण र पश्चिमको कुनामा तपाईँले पहेँलो फुल सारिदिनुहोस्। त्यति पनि भएन भने घरको दक्षिण र पश्चिमको कर्नरमा जुन हुन्छ पहेँलो बल्ब लगाइदिनुहोस्। बिहिबारको दिनमा बिहान नुहाइधुवाइ गरिसकेपछि पहेँलो बल्ब लगाउनुहोस् र त्यसलाई स्विच अन गर्नुहोस्। अनि त्यसपछि जहिले पनि तपाईँ घरमा बसेको बेलामा अथवा बेलुकाको बेलामा सूर्य अस्त भइसकेपछि तपाईँको घरमा बैठक कोठामा होस् चाहे तपाईँको बेडरुममा पनि राख्नुहोस्, त्यो पहेँलो बल्ब तपाईँको बलिराखोस्, पहेँलो कलरको होस्, पहेँलो रेहरू दिने खालको होस्, पिस होस्, डिम होस्, त्यो पहेँलो बल्ब बाल्नुहोस्। त्यसले तपाईँको घरको 50% नकारात्मक तपाईँको मानसिकताको र तपाईँको घरको अशान्तिलाई तुरुन्त समाप्त गर्नेछ। यो गरेर हेर्नुहोला अनि आफ्नो प्रतिक्रियाहरू दिनुहोला। सानो सानो उपायहरूले पनि जीवनमा धेरै कुरोहरूमा परिवर्तन ल्याउन सकिन्छ। दर्शकवृन्द, यी चिजहरूलाई पालना गर्नुहोला र अब आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय होस्। नमस्ते।